14 वर्षपछि बारीमा काम गर्न पाउनु भएको छ, कतिको लक्की फिल भइरहेछ? ल साथीहरू, म चाहिँ अहिले चाहिँ चिटिक्कै परेर आएँ ल।
आजकलको जमाना इज उल्टो जमाना, you know, you know.
High गरिदिनु त, हाई एभ्रिवान, सेवा म चाहिँ नुमाङ राई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा अनि नयाँ भिडियोमा। आज चाहिँ रातभरि पानी परेको थियो क्या साथीहरू, अहिले चाहिँ यस्तो चर्को घाम लागिरहेको छ, राम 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 राम। अनि म चाहिँ उठेर खाजा खाएर म चाहिँ एकछिन बाहिरतिर निस्केको अनि भिडियो स्टार्ट पनि गरिहालेँ साथीहरू। भिडियो स्टार्ट हुनुभन्दा अगाडि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। अनि अहिले त्यस्तो मजाको घाम लागिरहेछ, तर बादल पनि लागिरहेछ क्या। मैले चाहिँ यहाँबाट देखिने भ्यू चाहिँ देखाउँछु भनेर हिजोदेखि जोड गरिरहेको साथीहरू, सकेकै छैन। आज पनि यो घाम मात्रै लागेको साथीहरू, तर अलिकति बादल त लागिरहेछ। त्यही हो साथीहरू, म गाउँमा चाहिँ धेरै बस्दिनँ नि त, अब एक दुई दिन बस्छु, त्यसपछि फर्किन्छु। अब गाउँमा बसेर पनि नहुने है साथीहरू, गाउँको माया त लाग्छ, के गर्ने। च्यानल हेर्नु न साथीहरू, यस्तो घाम लागेको छ क्या, आमामामामा, यस्तो चाहिँ घाम लागेको छ साथीहरू। यो घामको डल्लो नि हाम्रो घर छेउमा आइपुगेको छ क्या। त्यो साथीहरू, गाउँको मेरो बसाइ चाहिँ यसरी बितेर छ। अनि म चाहिँ विशेष चाहिँ मेरो एउटा कामले आएको, अनि त्यो मेरो काम चाहिँ अहिले भएको छैन। काम चाहिँ मेरो साथीहरू भयो भने हजुरहरूले भ्लगमा हेर्नु नै हुन्छ। अनि म चाहिँ त्यही कामको लागि आएको। त्यही साथीहरू, अब म आज दिनभरि म के के गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउने नै छु। अनि सोच्नु होला, खै त दिदी, दिदी लगेर गाउँ गएको होइन सोच्नुहुन्छ होला। मेरो दिदी चाहिँ घरमा हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ क्या। अनि म चाहिँ एकछिन निस्केको अनि भिडियो स्टार्ट गरिहालेँ। अब भरेतिर हेर्नु ल मेरो दिदीलाई, भाले कति कराएको भाले। त साथीहरू, ल ल हेर्दै गर्नुहोस् आजको मेरो दिन कसरी कट्छ। साथीहरू, म चाहिँ अब लागेँ ल धारातिर। अनि हाम्रो सुँगुर कराएको सुन्नु यस्तो छ, ममाले चारो दिन आँट्नु भएको छ नि त, अनि सुँगुर कराएको छ। यो चाहिँ इस्कुसको मुन्टा, हजुरहरूकोतिर कतिको पाउँछ हाम्रो। यो चाहिँ रुद्राक्षको बोट हो साथीहरू, हाम्रोतिर चाहिँ रुद्राक्ष पनि पाउँछ है। यहाँ चाहिँ साथीहरू एउटा आलु चाहिँ पाकेछ ल, आज भोलि पाक्ने टाइम त होइन कि हो, तर एउटा पाकेछ, मैले चाहिँ लिएँ। कस्तो छ ल टेस्ट? मिठो छ। म चाहिँ ममाको लिपस्टिक र टिका लगाएर हिँडेको। ल हे साथीहरू, हामी चाहिँ अब बारी खन्न जाँदैछौँ। ल मेरो नेल पोलिस देखेर ममाको नेल पोलिस थिएर लगाइदिएँ, नेल पोलिस लगाइदिएको, टिकी पनि रातो टिका चाहिँ लास्टै मनपर्छ। रातो र हरियो क्या त्यो साउनमा हुन्छ। अब चाहिँ हामी जाँदैछौँ बारी खन्न। अनि हामीले चाहिँ कोदोको बिउ राख्नुपर्ने अरे क्या, अनि वैशाखतिरै राख्नुहुन्छ क्या, अनि त्यो फेज फेजमा राख्नुपर्छ नि त, पछि एकैचोटि ठुलो भएर रोप्न सकिँदैन, त्यही भएर। अनि मैले चाहिँ ममाको नेल पलिस पनि लगाएको छु, टिकी पनि, अनि हल्का लिपस्टिक पनि। बारीमा जाँदा के के नक्कल पार्नु परेको चटकी भन्नु हुँदा मन पऱ्यो क्या, ममाले त्यहाँ सामान मिलाउँदै हुनुहुन्छ अनि मन पऱ्यो, अनि मैले चाहिँ लगाइदिएँ साथीहरू। म चाहिँ जाँदैछु, म मात्रै होइन क्या, म देमा दिदी तिनजना जाँदैछौँ। ममा चाहिँ घाँस लिएर आउनुहुन्छ। अनि आज हामी कोदोको बिउ राख्छौँ है। ल साथीहरू, हजुरहरूकोतिर कोदो रोप्नु कतिको त रोप्नु हुन्न होला होइन, हामी चाहिँ कोदो रोप्छौँ। अनि जाँदैछु म चाहिँ अब। त्यही हो साथीहरू।
खन्ने मान्छेलाई डिस्टर्ब नगरे।
डिस्टर्ब पो भयो।
यता हेर्नु र।
साथीहरू, म चाहिँ खन्दैछु आज अब कोदोको बिउ छर्न।
खन्दैछु होइन, तैँले खनेको जस्तो मात्र गर्दैछस्।
मेरो दिदी चाहिँ 14 वर्षपछि आफ्नै बारीमा काम गर्दै हुनुहुन्छ। 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, हो रहेछ है।
हो।
साथीहरू, अनि हामीले चाहिँ बिउ कोदोको बिउ छरिसक्यौँ खनेर देमा म दिदीले।
फट्याङ्ग्रा पनि समामै।
अनि हामी चाहिँ पहिला हाम्रो बच्चा बेलाको नि त याद आयो क्या, हामी ढुङ्गामा चिप्लेटी खेल्ने, हामी चाहिँ सुदुदु खेल्ने भन्थ्यौँ क्या। अनि मम्मीहरूले चाहिँ खेल्नै दिनुहुन्न थियो, अनि बल्ल दुई तिनचोटि तल झर्दै फेरि कपडा चाहिँ च्यातिहाल्छ। वाउ, के खानुहुन्छ अरे?
अब गएर अघिको मेरो एक मग जाँड खान्छु।
यो हाल्नु कि नहाल्नु?
हाल्ने। जाँड खान्छु ल।
साथीहरू,
मामा के लिन जानुहुने रे?
के हो त्यो भनेको?
ए पासो।
अनि साथीहरू, यो चाहिँ हामी चाहिँ अब चिप्लेटी खेलिसक्यौँ। हामी त सुदुदु भन्छौँ कि नि दिदी?
अँ,
सुदुदु खेल। अनि पहिला भन्नु न, पहिला बच्चा बेला मम्मीहरूले खेल्न दिनु कि दिनुहुन्न थियो?
अँ, भाइले त एकचोटि सुदुदु खेलेर दाँत पनि भाँचेको सुदुदु खेलेर।
ल, हामीले भाइलाई पनि धेरै सम्झ्यौँ। भाइ मेरो भ्लग हेर्ने गरेको छ कि छैन? ल जाउँ अब।
छैन, हेर्दैन त्यसले।
अब जान्छौँ साथीहरू, हामी त खाना गएर पकाएर खानुपर्ने। अनि आजको कुकम्यान चाहिँ दिदी, इस्कुसको मुन्टा लभर दिदी चाहिँ इस्कुसको मुन्टा मनपर्छ, मलाई चाहिँ खरबुजाको।
We are different.
हाम्दीको सबै कुरा मिले पनि खानेकुरै मिल्दैन क्या, साँच्ची भनेको। दिदीलाई मनपर्ने मलाई मन पर्दैन, तर पनि हामीले मिलाउँछौँ त्यो चाहिँ जसरी पनि। त्यही हो साथीहरू, केही छ भन्नु? 13 वर्षपछि, 14 वर्षपछि बारीमा काम गर्न पाउनु भएको छ, कतिको लक्की फिल भइरहेछ? आयो, किरा आयो। ल जाम है साथीहरू, अब चाहिँ ल हजुर। मेरो मम्मी चाहिँ क्या साथीहरू रहर गर्नुहुन्छ फोटो। पहिला पहिला क्या मलाई म र बुनु चाहिँ नाच्नुपर्ने, मम्मी चाहिँ भिडियोग्राफर क्या बारीमा जा। हाम्रो सक्यो बिउ छर्ने काम, अब के घाँस काठ झारिदिनु भएको छ रुखको। अनि ममा र म चाहिँ भेला पार्दैछौँ। मेरो मम्मी भिडियोमै आउनुहुन्न अरे आज पनि। खै म जाने दिन भइसक्यो, कहिले हो भ्लगमा आउनुहुन्छ?
आउँदैन, आउँदैन म।
न घाँस काटेको। अनि यहाँ त के को गुँड पो रहेछ, निकालिदिउँ। के को ममा यो? अबुई।
यो त ऊको होला हौ, त्यो के अरे चराको होला नि।
के के? तर म उसको बच्चा निकालिसकेको?
पोहोरको है यो त। पोहोरको।
ए, म पहिला काम गर्थेँ कि गर्थिनँ भन्नु न त लु।
गर्दैन।
ए साथीहरू, हामी चाहिँ फर्क्यौँ। अनि अहिले चाहिँ मामा पनि आउनु भएको छ हाम्रो, कान्छा मामा। अनि त्यसपछि अब चाहिँ हामी फर्क्यौँ। ताम्कु जाने पार्टनर त मेरो त मामा पो त हुनुहुन्थ्यो त। आजभोलि त जाम पनि भन्नु हुँदैन। हामीले जमदारको खलकहरू सबै नि हिँड्यौँ ल, अब चाहिँ घरतिर जान्छौँ। हामीले खाना नि खाएको छैन साथीहरू। अनि माथि चाहिँ हाम्रो विजय दाजु चाहिँ कराको कराको गर्नुहुन्छ। डाँडामा कति कराउनु भएको? मेरो डे 2 चाहिँ यसरी बितिरहेछ ल। यो काम गर्दा लगाउने पन्जा। म चाहिँ यहाँ आउँदै गर्दा चोरङ्गा देखेँ क्या, अनि चोरङ्गा टिपेको छु। मलाई थाहा छैन यसको टेस्ट कस्तो हुन्छ, म नि खाएको त छैन। स्मेल चाहिँ कस्तो त्यो अमिलोहरूको जस्तो क्या है। अनि मैले चाहिँ चोरङ्गा टिपेँ साथीहरू, यहाँ आउँदा चाहिँ देखेँ क्या। अनि कति धेरै रहेछ क्या, अघिल्लो सालको भन्नुभएछ। अनि तर सानो सानो हुँदो रहेछ। यो एभोकाडोको बोट पनि छ। यस्तो बाक्लो फलेको छ क्या साथीहरू आलु चाहिँ यहाँ। यो खाने मान्छे कोही छैनन्, कसले खाने हो र है पछि चोरङ्गा। जहाँ गए पनि फेरि फुल देखिहाल्छु, फुल। हामी चाहिँ यसलाई पुतली फुल भन्थ्यौँ क्या पहिला पहिला। अनि म चाहिँ यहाँ दाउरा लिन आएको छु यता घरमा। अनि हाम्रो दाउरा चाहिँ यता घरमा राख्नु भएको रहेछ। म चाहिँ दाउरा लिन गएको थिएँ पल्लो घरमा। अनि दाउरा लिएर आउँदैछु। अब आगो फुकेर खाना बनाएर खानुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ ग्यास पनि युज गर्नुहुन्छ कतिले, तर हामी चाहिँ दाउरा नै युज गर्छौँ। ल साथीहरू, म चाहिँ अहिले चाहिँ चिटिक्कै परेर आएँ ल, राम्री भएर। अनि ममा चाहिँ माथि जानुहुन्छ अरे क्या, के अरे आज स्कुलको प्रोग्राम छ अरे, अनि ममाहरू चाहिँ जानुहुन्छ अरे। अनि मलाई पनि जाऊँ भनिदिन्छ, म चाहिँ जान्छु कि जान्दिनँ त्यो चाहिँ हेर्दै गर्नु होला। अनि ममा चाहिँ माथि जानलाई रेडी हुनुभयो नि त, अनि ममासँग फोटो खिच्नु पऱ्यो होइन, अनि अलिअलि त नक्कल पार्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ ममाको कुर्ती लाएको छु। यस्तो राम्रो छ मेरो ममाको कुर्ती चाहिँ। अनि मैले चाहिँ ममाको कुर्ती लाएको छु। अब चाहिँ हामी एकछिन म ममासँग फोटो खिच्छौँ ल। अनि म इच्छा लाग्यो भने चाहिँ जान्छु, इच्छा लागेन भने चाहिँ म जान्न, फेरि प्रोग्राम छ अरे। म गएँ भने त हजुरहरूले देखि नै हाल्नुहुन्छ। त्यही हो साथीहरू, मम्मी छिटो आउनु न। ल साथीहरू, हाम्रो चाहिँ फोटो सेसनको कार्यक्रम सक्यो। अनि फोटो सेसनै भनेर हामी चाहिँ बनिएको चाहिँ होइन कि, मम्मीहरू चाहिँ माथि स्कुल प्रोग्राममा जानुहुन्छ अरे। अनि मम्मीहरूकोसँग राम्री हुनलाई चाहिँ मैले पनि ममाको कुर्ता लगाएको। सक्यो मेरो फोटो सेसन। त्यही हो साथीहरू, आजको मेरो दिन यसरी कटिरहेछ। हेर्दै गर्नुहोस् ल, अब हामी कहाँ कहाँ जान्छौँ, म के के गर्छु। ल साथीहरू, म चाहिँ जाँदैछु अब प्रोग्राम। ममा अघि भनेको थिएँ नि त, वार्षिक उत्सव छ, अनि ममा चाहिँ जानुहुन्छ भनेर, अनि दिदी र म पनि जाने भयौँ। अनि हामी चाहिँ रेडी भइसकेँ साथीहरू। त्यही हो। अनि एउटा मेरो ठुलो माइजू चाहिँ आउनु भएको छैन। अनि माइजू आउनुभयो, माइजूले कुर्दै कुर्दै जान्छौँ, खै कति बेला पुग्छ।
साथीहरू, उहाँ चाहिँ मेरो फुलकुमारी दिदी। अनि आज चाहिँ मसँग रिसाउनु भएको छ क्या फेरि। वा, कस्तो राम्री देखिनु भयो। वा, कस्तो राम्रो झुम्का। मलाई चक्लेट किनिदिनुहोस् ल।
बलगम किनिदिन्छु तर पाउँदैन होला।
बलगम किनिदिनु ल।
बबलगम।
ल दिदी पनि लगेँ। अनि आज चाहिँ मेरो दिदी फुलकुमारी दिदी चाहिँ मसँग रिसाउनु भएको छ। अनि म चाहिँ प्रोग्राम जान्न भनेको नि त, अन्त कस्तो रिसाउनु भएको, मैले फर्स्ट टाइम देखेको साथीहरू मसँग रिसाउनु भएको चाहिँ। किनभने नि साथीहरू, म चाहिँ यस्तो भिडभाडमा चाहिँ हिँड्न चाहिँ सक्दिनँ क्या, मलाई त्यस्तोमा मन पर्दैन। म चाहिँ एकान्त ठाउँहरू मनपर्छ क्या, पिसफुल प्लेसहरू। अनि त्यही भएर म चाहिँ भिडभाड मन पर्दैन, जान्न भनेको दिदी रिसाउनु भयो, त्यही भएर पनि म दिदीको मन राख्दिनलाई भए पनि जान्छु। अनि कति राम्रै देखिनु भएको छ आज। रिसाउनु भएको छ कि छैन भन्नु त?
छ।
मलाई त्यसो भए चक्लेट किनिदिनु। त्यसो भए मलाई चक्लेट किनिदिनु।
तैँले पो मलाई किनिदिनुपर्छ।
दिदीले पो किनिदिने हो त। दिदीले किनिदिने कि बहिनीले? कि
मेरो त प्यान्ट पनि लामो भएछ।
दिदीले किनिदिने कि बहिनीले?
बहिनीले। आजकलको जमाना इज उल्टो जमाना, you know. तर
हे साथीहरू, हाम्रो गाउँमा चाहिँ अब जाँदैछौँ हामी उकालो 10 मिनट हिँड्यो भने चाहिँ पुग्छौँ कि। म त खासै जानु मन थिएन, अब दिदीको मन राखिदिनलाई पनि जानु परेको छ।
I will give you content.
त हो साथीहरू, हामी चाहिँ लाग्यौँ है अब। अनि मेरो माइजू चाहिँ आउँदै हुनुहुन्छ कि, ठुलो माइजू।
त्यस्तै गरौँ, तिरेर के गर्नु?
दिदीले यस्तो हाँस्छ। ठुलो माइजू चाहिँ आउनु हुँदैछ अरे। अनि माइजूलाई पर्खिनु पर्ने, खै कहाँ पर्खिनु पर्ने।
के रिस उठ्नु त रिसाउनु।
साथीहरू, दिदी र म चाहिँ उकालो चढेको चढेकै छौँ। यस्तो उकालो जानुपर्छ। अनि मामाहरू चाहिँ माथि पुगिसक्नुभयो, खै कहाँ जानुभयो। आजको मेरो अब फुलकुमारी दिदी होइन, नाम चाहिँ रिसाहा दिदी भएर राख्नुपर्छ क्या। दादाले फोन गर्नुभएको थियो। ल थकित,
Very very energetic.
Wow good girl. अब अघिसम्म रिसाउनु भएको खुसी दिदी, अब मलाई चक्लेट किनिदिनुहुन्छ अरे।
मेरो त ल बलगम ल बानाना
बलगम, चुइगम, बलगम बना। ए साथीहरू, ठुलो माइजू आउनुभयो, भेट भयौँ। अनि अब चाहिँ जाँदै गर्छौँ, जाँदैछौँ। साथीहरू, हामी चाहिँ आइसक्यौँ वार्षिक उत्सवमा। अनि पानी परिरहेछ। अनि अघि रिसाउने दिदीले अहिले मलाई छाता ओढाउँदै हुनुहुन्छ, यतिको माया चाहिँ हुनुहुन्छ। अनि सानो सानो बच्चाहरू फुटबल खेलिरहेछ। ल म हजुरहरूलाई पनि देखाउँछु है। हामी चाहिँ प्रोग्राममा आइसक्यौँ कि साथीहरू। अनि यो पनि दिनुभएको छ, तर हाम्रो चाहिँ होइन है, हामीले यो माइजूको एउटा अनि मामाको।
सापट्टि
अनि ए मलाई चाहिँ दिदीले चक्लेट किनेर ल्याए, चक्लेट होइन
सेन्टर फुल पढ्न त्यहाँ
सेन्टर फुल ल्याइदिनु भएको छ। ल thank you मेरो दिदी। दिदी मान्छे
बिहे आज माला गाँच्नु हुँदैन जस्तो छ।
दिदी र म चाहिँ अब सेन्टर फुल खाँदैछौँ। दिदीले किनिदिनु भएको है,
खाएर पैसा चाहिँ बहिनी गए।
जित्नु भएको हो। वा गुड। अब पछि पछि राम्रो खेल्नुहोस् ल। हस् हस् भन्नुहोस् न। ल सबैजनाले हाई गरिदिनु त, हाई। ल ल हेर्नुहोस् न बच्चाहरूले यस्तो मजाले खेलिरहेछ। दर्शक यता चटपटी खाउनु। हामी चाहिँ पानीपुरी खायौँ है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी पानीपुरी खाइसक्यौँ, अब चटपटी पनि खान्छौँ ल। साथीहरू, दिदी र म चाहिँ फर्क्यौँ आजको वार्षिक उत्सव खाएर। अनि मामाहरू चाहिँ जानुहुन्न अरे अहिले। अनि हामी दिदी र म चाहिँ गयौँ। यस्तो पानी पऱ्यो एकचोटि सर र अनि पानीपुरी चटपटे खाएर गयौँ। मिठो पानीपुरी चटपटे। कस्तो पानी परिरहेछ दिदी, छिराउनु न जाऊँ। रिसाउने दिदी चाहिँको हालत चाहिँ अहिले यस्तो छ। अनि पानी परिरहेछ। अनि गयौँ हामी। अब गएर के के गर्छौँ हेर्नु होला। आजको मेरो भिडियो यति पनि हुनसक्छ होइन, किन पानी परिरहेछ नि त। आज म मामा घर चाहिँ जाने भनेको, खै मामाहरू
मामा घरमा कोही हुनुहुन्न,
प्रोग्राममै हुनुहुन्छ। अनि साँझ परेपछि अल्छी लाग्छ मलाई फेरि निस्किने।
मेरो भाइलाई फोन गरेको उठाउँदै उठाउँदैन।
साथीहरू, पानी परेको हेर्नु न पर पारीमा। अनि तल चाहिँ अरुण खोला है, अरुण वरुण सुन्नुभयो होला नि। अरुण वरुण चाहिँ माथि छ। एकचोटि पुगेको थिएँ वरुण। यस्तो पानी परेपछि सुत्दिन्छु म त। त्यस्तै कि निन्द्राको काल भन्नु त हो। म सुत्छु। दिदी कति बज्यो?
3:48।
हो यो पल कति खुस। ल साथीहरू, दिदी र म चाहिँ घर आइसक्यौँ। अनि फेरि हेर्नु न कस्तो पानी परिरहेको छ हौ अझै। कति पानी परेको। त्यही हो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। ल अब के के गर्छौँ हेर्नुहोस्। के गर्नु अब, सुत्ने त होला नि होइन। आज मामा घर जाने भनेको खासमा। साथीहरू, म चाहिँ आएर मस्त निदाएछु। अहिले भर्खर दिदीले उठाउनु भयो, 6 बजिसक्यो। अनि यस्तो पानी परिरहेको रहेछ, राम राम, यस्तो मिठो निदाएँ साथीहरू। त्यो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि म अझै पनि डेली भिडियो ल्याउने ट्राई गर्नेछु। अनि त्यही हो, पानी परिरहेको छ मस्त हाम्रोमा चाहिँ। सबैजना राम्ररी बस्नुहोस्, टेक केयर। ल साथीहरू, त्यही हो, ल ल ल, बाई बाई। अब चाहिँ हामी भोलि भेट्नेछौँ। कस्तो आनन्दको पानी परिरहेको छ। मेरो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल।